The Healthy Talk Show. Talk Show.
Stress र डिप्रेसनको सो, युवा र वृद्ध वृद्धाको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो, यो हो कार्यक्रम the healthy talk show. All right, ladies and gentlemen, a very very good evening, नमस्ते, शुभ सन्ध्या एन्ड सुस्वागतम the healthy talk सोमा। यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहेँ the healthy talk show. वीरगन्जमा निकै नै चिसो बढेको छ। तपाईँहरू कहाँ के छ, कसो छ, चिसो छ कि घाम लागिरहेको छ? तर वीरगन्जमा निकै नै चिसो बढेको छ, सो आफ्नो ख्याल राख्नुहोला। यही भन्दै डियर पिपल, आज हामी विशेष कुराकानी गर्छौँ खोपको बारेमा, कोभिड खोप, कोरोना भाइरसको भ्याक्सिनको बारेमा। सो डियर पिपल, कोभिड-19को भाइरस कोरोना काल एउटा यस्तो सङ्कट थियो, एउटा यस्तो काल रहेको थियो, या भनौँ कोभिड-19 एउटा यस्तो विषम परिस्थिति थियो कि हामी आज पनि पूर्ण रूपले मुक्त भएका छैनौँ। कोरोनाको कहरले कतिजनाले परिवार गुमायो त कतिजनाले जागिर पनि गुमायो, कतिले छोराछोरीको माया मार्नु पर्यो भने कतिले आमा बुवाको माया मार्नु पर्यो। कोभिड-19ले हाम्रो घर परिवार, देश, राष्ट्र, छर छिमेक नभइकन संसारकै सामाजिक, आर्थिक र स्वास्थ्यको वातावरणमा ठुलो भूकम्प भए जस्तै अस्तव्यस्त बनाइदिएको छ। हाम्रो जीवनको गाडीलाई सुख र शान्तिको मार्गबाट दोधारमा पारेर दुःख र कहरको कालको बाटोमा डोर्याइदिएको अनुभव समेत भइरहेको छ। ती सबैबाट छुटकारा पाउन हामी सबैजना कोभिड-19 कोरोना भाइरसको विरुद्धमा भ्याक्सिन अब आउला, अब आउला पर्खिँदा पर्खिँदै भन्दा भन्दै त्यो सही समय, त्यो सम्पूर्ण हाम्रो नेपालीहरूको लागि त्यो खुसीको दिन कहिले आउला आउला भाँच्दै औला गन्दै त्यो फाइनली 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 त्यो भ्याक्सिन लाउने दिन हाम्रो नेपालीहरूलाई पनि त्यो सही समय आइपुगेको छ। सो डियर पिपल, आज यिनै विषयमा भ्याक्सिन लगाएपछि के हुन्छ, अनुभव के हो अथवा जोखिम के होला, फिडब्याक के होला, यिनै विषयमा हामी आज केन्द्रित हुनेछौँ। र आजको विशेष एपिसोड आज निकै नै एउटा अलग एपिसोड, एउटा अलग श्रृङ्खला हुनेछ। यही बाचाको साथ आजको कार्यक्रम सुरुवात गर्न चाहेँ।
The Healthy Talk Show. Talk Show.
So dear people, healthy talk show यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ। The healthy talk सोमा हामी यहाँको स्वास्थ्यको बारेमा, हेल्थको बारेमा, फिटको बारेमा कुराकानी निरन्तर रूपले गर्दै आइरहेका छौँ। यहाँको हेल्थ, यहाँको स्वास्थ्य र यहाँको फिटको बारेमा केही पनि भयो भने हामी त्यसलाई विशेष कुराकानी गरेर, विशेष विशेषज्ञ बोलाएर, डक्टर बोलाएर विशेष छलफल, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। तर आज हामी विषम परिस्थितिको कुराकानी गर्छौँ। आजको यो एपिसोडमा अलिकति सङ्कटको बारेमा कुराकानी गर्छौँ। हामीले यति भन्दा यहाँहरूले सम्पूर्ण अनुमान गरिसक्नु भएको होला। आज हामी कोभिड-19को बारेमा कुराकानी गर्छौँ। कोभिड-19मा भएको जति पनि बितेका घटनाहरू छन्, त्यो घटनाहरूले अलिकति कोट्याउन प्रयास गर्दैछौँ र साथै भ्याक्सिनको हामी पर्खाइमा बसिरहेका सम्पूर्ण नेपालीहरूलाई एकदमै ठुलो एउटा खुसीको कुरो हो। यहाँ सम्पूर्णलाई यो भ्याक्सिन जुन कोभिड-19को विरुद्धमा लड्ने एउटा भ्याक्सिनको कुरा पनि भइरहेछ, सम्पूर्ण नेपालीलाई the healthy talk सोबाट धेरै धेरै बधाई छ। तपाईँ सम्पूर्णलाई कोभिड-19को विरुद्धमा लड्ने जुन भ्याक्सिन आइसकेको छ, सम्पूर्णलाई धेरै बधाई छ। र आज यिनै विषयमा कुराकानी गर्छु। भ्याक्सिन लगाइसके पछाडि अनुभव के छ अथवा साइड इफेक्टहरू के होला, के राम्रा नराम्रा होला, यिनै विषयमा हामी केन्द्रित हुनेछौँ। सो आज हामीसँग विशेष कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नारायणी अस्पताल वीरगन्जकी नर्सिङ इन्चार्ज, नर्सिङ सुपरभाइजर र त्यसै गरी एनआइसियुको इन्चार्ज उहाँ हुनुहुन्छ हेमा थापा। म उहाँलाई कार्यक्रम the healthy talk सोमा स्वागत गर्न अनुमति माने। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, नमस्कार।
कार्यक्रम the healthy talk सोमा सम्पूर्णलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। यो लाग्दै केही भन्न अगाडि मैले बधाई दिन चाहेँ तपाईँ सम्पूर्णलाई यो कोभिड भ्याक्सिनको जुन खोप लिइसक्नुभयो, धेरै धेरै बधाई छ।
धन्यवाद छ हजुर।
यो अब भ्याक्सिन लिँदाखेरिको अनुभव भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ तपाईँले? अहिले How is feeling, कस्तो अनुभव भइरहेछ यहाँलाई?
सर्वप्रथम म तपाईँलाई के जानकारी दिन चाहन्छु, म एउटा नर्स होइन, तपाईँले डाक्टर साहब भन्दै हुनुहुन्थ्यो, म एउटा नर्सिङ स्टाफ हो। इन्जेक्सन लगाइसकेपछि खास लाउनलाई त सबैलाई चाहिँ एउटा उत्सुकता त थियो होइन, जुन एउटा अब हामी यो महामारीमा लडिरहेका छौँ र कहिले हाम्रो देशमा यो भ्याक्सिन आउला र हामीले चाहिँ पार पाउला होइन। अब भ्याक्सिन लगाइसकेपछि एउटा सेफ साइडमा भएर हामीले काम गर्न जति अहिले हामीले डराएर काम गरे तापनि भ्याक्सिन लगाइसकेका छौँ भन्दाखेरि अलिकति सेफ हुन्छ कि भनेर हाम्रो देशमा कहिले आउला, विभिन्न अब हामी भनेको त कहिले पछि नै आउला भनेर सोचेका थियौँ, तर यति छिटो हामीले भ्याक्सिन लाउन पाउँदा गर्व नै लागिरहेको छ। र मैले अब नारायणी यो हाम्रो 2 नम्बर प्रदेशमा मैले पहिलो नै लाउने मौका पाएँ। यसको लागि म धेरै नै गर्वित छु।
त्यही त, वीरगन्जमा अथवा प्रदेश नम्बर 2 मा अब कोभिड भ्याक्सिनको वीरगन्जमा पहिलो महिला नर्स हुनुहुन्छ।
हजुर।
तपाईँले नि किन फर्स्टमै भ्याक्सिन दिनु पर्यो, के कारण होला?
त्यस्तो पहिलो भनेर चाहिँ मलाई तोकिएको थिएन।
हजुर।
हामीलाई जानकारी के थियो भने भोलि भ्याक्सिन प्रदेश नम्बर 2 को पहिलो भ्याक्सिनेसन कार्यक्रम चाहिँ हाम्रो नारायणी हस्पिटलमा सुरु हुँदैछ, जसमा चाहिँ कसले कसले लाउने भनेर नाम चाहिँ सबैको टिपिएको थियो, दर्ता गरिएको थियो र मलाई लाग्छ मलाई 10-11 नम्बरमा म दर्तामा थिएँ। त्यो कार्यक्रममा पुग्दा मेसु सरको नाम पहिलो देखेको थिएँ, हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट सरको। उहाँले चाहिँ अरू कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको भएर अब हाम्रो मुख्यमन्त्री आउनुभएको थियो होइन, उहाँहरू चाहिँ विशिष्ट व्यक्तिहरू आउनुभएको थियो, कार्यक्रम सञ्चालन उहाँले गर्नुपर्ने भएको भएर सिस्टर अब तपाईँले लाउनुहोस् न त, कार्यक्रममा मलाई अप्ठ्यारो हुन्छ, फेरि म लाएँ भने फेरि कार्यक्रम सञ्चालन गर्न गाह्रो हुन्छ, तपाईँ लाउनु न त भनेर भन्नुभयो। अनि मैले हुन्छ, तपाईँले काम पनि कोभिडमा पहिलोपटक पेसेन्ट आउँदा पहिलो तपाईँ नै अगाडि बढेर काम गर्नुभएको हो र अहिले भ्याक्सिन पनि तपाईँले मौका पाउनुभयो, लाउनुहुन्छ कि भन्नुभयो भने हुन्छ सर, जब मैले काम गर्दा डराइनँ भने अब भ्याक्सिन लाउने त अवश्य पनि डर लागेन मलाई। त्यो बेला भन्नुपर्दा मलाई खासै डर लागेन र मलाई यस्तो कार्यक्रम छ र कार्यक्रममा भ्याक्सिन पहिलो लाउनेलाई चाहिँ यति सम्मानित हुन्छ भनेर पनि सोचेको पनि थिइनँ। आज मैले अब यो भ्याक्सिन पहिलो लगाएको भएर होला तपाईँले मलाई यस्तो कार्यक्रममा बोलाएर भनौँ न एउटा बोल्ने मौका पाएँ, यसको लागि धन्यवाद।
Thank you so much. अब हजुर त मैले डक्टर भन्नुको अर्थ पनि त्यो थियो, हुन त डक्टरहरूको जुन एउटा पेसा छ, जुन एउटा काम छ, योगदान छ, एकदमै राम्रो छ। तपाईँहरू पनि डक्टरभन्दा एकदमै कम हुनुहुन्न जुन योगदान दिनुभएको छ। हामी अलिकति पछाडि पर्खेर हेर्दाखेरि जुन कोभिडमा
हजुर
पहिलो जुन सङ्क्रमित व्यक्ति थियो उहाँले हजुरले ह्यान्डल गर्नुभएको थियो, त्यतिखेरको अनुभव चाहिँ हामी सेयर गर्दा कसरी सेयर गर्नुहुन्छ म्याम?
हजुर हजुर। त्यो बेलाको अनुभव सेयर गर्दा अब अहिले आफूलाई त्यो दिन सम्झिँदाखेरि एकदम आफूलाई जिउ नै आङ श्रिङ्गै गर्छ। मैले त्यो दिन कसरी गरेँ म आफूलाई पनि थाहा छैन। त्यो पहिलो दिन जब पेसेन्ट आयो होइन, त्यो 3जना जुन हाम्रो इन्डियाबाट आउनुभएको मुस्लिम मौलवीहरू हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ बुढा बुढा मान्छेहरू हुनुहुन्थ्यो होइन। उहाँहरू आउनु भएपछि आर्मीले पुलिसहरूले त्यसरी प्रहरीबाट चाहिँ त्यसरी ल्याएर पेसेन्टलाई भित्र उहाँहरूलाई राखिदिँदाखेरि उहाँहरू पनि त्रसित नै हुनुहुन्थ्यो र हामी पनि हस्पिटलको सम्पूर्ण कर्मचारीहरू चाहिँ त्रसित नै थियौँ, डराए ल पोजिटिभ। त्योभन्दा अगाडि हामीले 3 हप्ताले सस्पेक्टेड केसहरूलाई हामी चाहिँ केयर गरिराखेका थियौँ, जुन टेस्ट गर्दै नेगेटिभ आइरहेको थियो र पहिलोपटक त्यो 3जना आउँदाखेरि ल पोजिटिभ आयो भनेर त्यो दिन ड्युटी गरिरहेको स्टाफहरू पनि निस्केर गएको अवस्था थियो। र त्यसपछि हामी एउटा नर्सिङ इन्चार्जहरू बसेर मिटिङ गर्दा कसले गर्ने त भन्दाखेरि अगाडि बढेर गर्नलाई म एउटा नर्स सिनियर, म अगाडि बढेन भने कसले गर्ने त, सबजना गइसके भन्ने जस्तो फिलिङ आयो मलाई। किनभने म मेरो जागिर अवधि पनि 25-26 वर्ष भइसक्यो। अब नयाँ जेनेरेसन उनीहरूले पनि डराए, उनीहरूलाई कसरी तिमी गर मात्रै भनेर छोड्न पनि अप्ठ्यारो भयो। उनीहरूले पनि अब म उनीहरूको हौसलाको लागि पनि र मैले जब वुहानबाट जुन यो रोग सुरु भयो हामीले मिडियामा देखिरहेका थियौँ, त्रसित थियौँ, डराएका थियौँ र मेन्टली प्रिपेयर पनि थियौँ।
हजुर।
एज अ नर्स मैले अब हाम्रो कर्तव्य हामी पछाडि मिल्दैन, हामी पनि प्रिपेयर नै भइरहेका थियौँ मेन्टली कि यसलाई कसरी उपचार गर्ने, हस्पिटलमा आउँदाखेरि हामीले के प्रिकसन लिनुपर्ने, कस्तो खालको हामीले चाहिँ आफूलाई प्रिपेयर गर्नु पर्यो, पिपी लाउने खोल्ने होइन, त्यो सबभन्दा समस्या। पहिले पनि हामीले पिपी युज गरिरहेको हो, तर अब यसमा चाहिँ विशेष गरी पिपी भनेर आएको थिएन। पहिले चाहिँ हामीले प्रोटेक्टिभ बेरियर लगाइरहेको हो। सम्पूर्ण चाहिँ स्वाइन फ्लू आउँदाखेरि पनि हामीलाई पिपी हस्पिटलमा उपलब्ध भएको हो। यो प्रोटेक्टिभ बेरियर पुरै सेटहरू त हामीसँग पहिले पनि थियो र त्यो सेट नदेखेको त थिइनँ, म अननोन नै थिइनँ। अनि मैले चाहिँ त्यो पिपी लाउने खोल्ने कसरी भन्ने कुरा हामीले यो सर्च पनि गरेर नेटमा सर्च गर्दै हेर्दै र आफ्नो बाहिर बसेको साथीहरूसँग पनि कन्ट्याक्ट गर्दै आफूलाई मेन्टली प्रिपेयर गरेको थियौँ। र जब फर्स्ट आयो कसले गर्ने भन्दाखेरि अब ल ठिक छ म अहिले गर्छु नि त भनेर हजुर आँटेँ।
हिम्मत चाहिँ आँट्नुभयो।
अनि मसँग दुईजना अर्को दुईजना बहिनीहरू पनि ल हेमा दिदी गर्नुहुन्छ भने हामी पनि गर्छौँ भनेर दुईजना अर्को बहिनी पनि आए र हाम्रो तिनजनाको टिम अनि दुईजना हेवा भाइ गरेर हामीले एक हप्ता पहिलो गऱ्यौँ। त्यो चाहिँ हामीलाई गर्व लाग्छ। त्यो बेलामा वीरगन्जमा नारायणी हस्पिटल त्यस्तो क्राउडेड हुने ठाउँ कोही पनि थिएन।
हजुर।
नारायणी हस्पिटल पुरै खाली थियो, सुनसान थियो।
सुनसान थियो।
त्यहाँ भनौँ एउटा गार्ड गेटमा गार्ड हुनुहुन्थ्यो, अनि हस्पिटल प्रहरी बिटका प्रहरी हुनुहुन्थ्यो, एकजना प्रहरी दाई, अनि त्यसपछि इमर्जेन्सीमा एकजना भाइ र इमर्जेन्सी डक्टर र हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो, अनि स्टोरको सरहरू हुनुहुन्थ्यो। तर उहाँहरू सबजना जो हस्पिटलमा क्वार्टरमा बस्थे जो पनि थिए उहाँहरू देखा पर्थेन। हामी ड्युटी त्यस्तो पेसेन्टलाई केयर गर्ने गर्दाखेरि उहाँहरू हाम्रो नजिक पनि आउन, हामी आइरहेको बाटोबाट पनि उहाँहरू छल्नुहुन्थ्यो के बोल्नु पर्ला कि होइन, के नजिक आउलान् कि भनेर हामीसँग छली छली हिँड्थे।
ओके।
त्यस्तो अवस्था थियो। गर्व लाग्छ मैले आफूलाई चाहिँ म सक्छु, मलाई केही पनि हुँदैन, म चाहिँ आफूलाई प्रिपेयर नै राखेको थिएँ मेन्टली, म बोल्ने छु भन्ने कुरा मलाई भित्रैदेखि मलाई चाहिँ एउटा आत्मबल छ, जसले गर्दाखेरि त्यो बेलामा पनि मैले पहिलो काम गर्ने मौका पाएँ, मौका नै भनौँ आफूलाई होइन।
भित्रैदेखि।
त्यो बेलामा मैले गरेँ र अहिले पनि भ्याक्सिन लाउँदाखेरि मैले पहिलो लाउन पाउँदा मलाई आफूलाई चाहिँ गर्व नै लाग्छ, गर्व नै गरेको छु। र मलाई त्यस्तो इन्जेक्सन लगाएपछि मलाई खासै कुनै साइड इफेक्ट चाहिँ देखिएको छैन, म ठिक छु।
यो भ्याक्सिन लगाउँदा अब चाहिँ हामी पूर्ण रूपले मुक्ति पाउँछौँ होला, के छ यहाँको विचारमा?
त्यस्तो चाहिँ होइन, पूर्ण रूपले चाहिँ हामी मुक्त चाहिँ सायद कुनै पनि भ्याक्सिनले गराउँदैन। जस्तो अरू पनि भ्याक्सिनहरू छ नि, त्यो भ्याक्सिनहरूमा चाहिँ पूर्ण रूपले हुँदैन।
हजुर हजुर।
तर हामीहरूले भ्याक्सिन लगाइसकेपछि हामीलाई त्यस्तो कोरोना यो कोभिड भइहाल्यो भने पनि त्यस्तो कडा खालको सङ्क्रमणबाट ग्रसित हुँदैनौँ र आइसियुमा जाने कन्डिसन चाहिँ नआउला भनेर चाहिँ यो भ्याक्सिन चाहिँ लगाएको हौँ।
बच्न हुँदैन। अरू अरू कन्ट्रीमा यही भ्याक्सिन लगाउँदाखेरि इन्डियाकै हामी भारतकै कुरा गर्छौँ भने धेरैजनालाई साइड इफेक्टहरू थुप्रै भएको छ म्याम। हाम्रो चाहिँ नेपालमा लगाउँदा अहिलेसम्म त कति दिन 14 गतेदेखि हाम्रो सुरु भयो है।
हजुर।
अहिलेसम्म हाम्रो जुन यो भ्याक्सिनको कुरोको छ कतिको इफेक्टफुल छ अथवा कतिको राम्रो हुन्छ, सहज हुन्छ, यहाँलाई के लाग्छ?
अब इफेक्टिभनेसमा भन्दाखेरि चाहिँ अब यो रिसर्चमै भइराख्यो होइन। अब 5-10 वर्ष लाएर त यो भ्याक्सिनलाई रिसर्चमा ल्याएर अनि के अरे अनि बल्ल फाइनलाइज गर्छ भने त्यो वर्ष दिनसम्म साइन्टिस्टहरूले गरेर अहिले जुन अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका र हाम्रो नेपाल इन्डियाको सिरम कम्पनीबाट जुन यो बनेको विभिन्न एउटा जुन इन्डियाको जुन कम्पनीबाट बनेर आएको छ त्यो त भनौँ न विभिन्न अरू भ्याक्सिनहरू पनि छ जुन एकदम गुडविल छ उहाँको होइन।
हजुर।
अनि यो भ्याक्सिनको बारेमा हामीले बुझ्दाखेरि चाहिँ खासै यसको साइड इफेक्ट चाहिँ छैन। न कुनै पनि भ्याक्सिन या कुनै पनि इन्जेक्सन कुनै पनि मेडिसिनको त साइड इफेक्ट अवश्य पनि हुन्छ। हामीले एन्टिबायोटिकै खायो भने पनि हामीलाई वाकवाक लाग्ने त्यस्तो खालको हुन्छ भने, ग्यास्ट्रिक हुने हुन्छ भने, जस्तो अब अरू भ्याक्सिनहरू लाउँदाखेरि साइड पेन जुन साइडमा लगाएको छ त्यहाँ पेन हुने, दुख्ने हुन्छ भने, टाउको दुख्ने, ज्वरो आउने त्यो हुन्छ नि अवश्य पनि। त्यो साइड यो भनेको साइड इफेक्ट माइनर हुन्छ, सबैलाई नदेखे पनि कसैलाई। अहिले यो हामीले लगाइसकेपछि पनि मैले फर्स्टमा लाएँ, त्यसपछि सबै साथीहरू लाएँ, हाम्रो 100भन्दा बढीको हाम्रो नारायणीबाट जुन भ्याक्सिन लगाइयो। अनि भोलिपल्ट मैले चाहिँ बिहान गएपछि मैले आफ्नो साथीहरूमा कसलाई कसलाई के भयो त, कसलाई कसलाई के कस्तो खालको केही लक्षण देखियो भनेर चाहिँ फिडब्याक मैले आफ्नो सर्कलमा आफ्नो जतिजना साथीहरू थिए सबै बहिनीहरूलाई, डाक्टर साहबहरूलाई पनि मैले सोधेँ के कस्तो छ भन्दाखेरि कसै कसैलाई ज्वरो आयो राति, अनि कसैलाई काम ज्वरो आयो।
फिडब्याकहरू बुझ्नुभयो।
काम ज्वरो नै ज्वरो चाहिँ सबैलाई 100 मात्रै छ, फिभर भनेपछि 100 छ, 100भन्दा माथि गएको छैन रहेछ।
हजुर।
अनि जो जिउ काम्ने अनि ब्याके पुरा जिउ दुख्ने, कसै कसैलाई चाहिँ मसल्स क्र्याम्प भएको छ,
हजुर।
कसै कसैलाई चाहिँ माइनर हेडेक, टाउको दुख्ने त्यस्तो भएको र वाकवाक लाग्ने भयो भनेर चाहिँ त्यस्तो फिडब्याकहरू चाहिँ मैले पाएँ। त्यो चाहिँ मलाई चाहिँ मैले लगाइसकेपछि मैले रेस्ट गर्ने मौका पनि पाइनँ, किनभने मैले फर्स्ट लगाइसकेपछि अब मलाई चाहिँ विभिन्न मिडिया साथीहरूले चाहिँ सरहरूले मलाई प्रश्न गर्न थाल्नुभयो। त्यसपछि फेरि म आफ्नो नर्मल आफ्नो काममा लागेँ। घरमा आएपछि ल भ्याक्सिन लगाएर आयो भनेपछि घरमा पनि अलिकति ल कस्तो छ तिमीलाई, ठिक छ, रेस्ट गर रेस्ट गर मात्रै भनिराख्नु भएको थियो। तर म चाहिँ ठिकै थिएँ, म ठिक छु। मलाई राति पनि दुई तिनचोटि उठाएर ठिक छ तिमीलाई भनेर चाहिँ घरमा सोधिराख्नु भएको थियो। उहाँहरू एकदम कन्सर्न हुनुहुन्थ्यो। म बिहानसम्म मलाई राम्रो छ, म अहिले अब आज थर्ड डे भयो, मलाई ठिक छु, म भ्याक्सिनलाई साइड इफेक्ट।
भनेपछि यहाँको अनुभव र विचारले सुन्दाखेरि चाहिँ यो भ्याक्सिन लगाउँदा डराउनु पर्ने कुरो त्यस्तो खासै छैन होला कि?
भ्याक्सिनले त डराउनु भएन होइन, रोगबाट डराउने हो।
हजुर। हजुर।
भ्याक्सिन लाएर चाहिँ अलिअलि साइड इफेक्ट देखिन्छ भनेर चाहिँ आफूले नलाउँदा भोलिको दिनमा कोभिड भएर कडा खालको सङ्क्रमित भएर चाहिँ आइसियुमा बस्ने अवस्था हुनुभन्दा भ्याक्सिन भनेको लाउनुपर्छ। पछि के हुन्छ यस्तो हुन्छ भनेर चाहिँ त्यो भन्न मिलेन। यो चाहिँ अहिले रिसर्चमै छ, अझ पनि यसको स्टडी हुँदैछ, अझ पनि यसको हामीले साइड इफेक्टको फिडब्याक सायद दिँदै जान्छ, लिँदै बाँकी नै छ।
बाँकी छैन।
लाउँदा बेस्ट हुन्छ, नडराउँ, मनोबल बलियो बनाएर लाउँदा चाहिँ त्यस्तो खास केही हुँदैन होला। डराएर लाउँदाखेरि चाहिँ हाँच्यो गरे पनि यसैले हो कि भन्ने हुन्छ होइन। मैले कोभिडमा ड्युटी गर्दा त्यस्तै भयो। कोभिड थाहा छैन, अननोन, कोभिडको विषयमा थाहा पनि छैन, के रोग हो कस्तो हो। सुरुमा भने कोरोना भाइरस, फेरि नोभल कोरोना भने, फेरि कोभिड-19 भने, आफू कन्फ्युज के।
हजुर।
अब त्यो नेटमा सर्च गऱ्यो, हुनु त एउटै कुरा हो, तर त्यसको विषयमा राम्रोसँग जानकारी थिएन। त्यो बेलामा त काम गरियो होइन। त्यो बेलामा काम गर्दाखेरि आफूलाई अब अरू बेला पनि त हामीलाई खोकी लागिहाल्छ नि, कसैले ख्वाक्क खोक्न नआउने डर लाग्ने, सँगै लाग्ने, पेट दुख्यो।
शङ्कै लाग्ने।
एउटा बहिनीलाई हामीसँगै त्यो जुन मसँग दुईजना बहिनी थिए, म मेरो एउटा अनुभव सुनाउँछु होइन। पहिलो ड्युटी गऱ्यौँ, फर्स्ट ड्युटी गरिसकेपछि अनि भोलिपल्ट बिहान हामीलाई त क्वारेन्टाइन राखियो होटलमा, क्वारेन्टाइनमा हामी बसेका थियौँ।
हजुर।
त्यो दुईजना बहिनी एउटा रुममा थिए, म एउटा रुममा थिएँ। बिहानै 6 बजे बहिनी आएर दिदी छिटो ढोका ढकढका एकदम नक गऱ्यो, मलाई डर लाग्यो, अनि के भयो भनेर भनेको, अनि हेर्नु न यस्तो यस्तो भयो, उसलाई भोमिट भइरहेछ, एकदम पेट दुखिरहेछ भनेर भने। अनि पेट दुख्यो, यसो हेर्छु उसले भोमिट पनि गरिरहेछ, पेट यस्तो मिचेर उसलाई पेटलाई एकदम हातले समातेर निमाटिरहेको छ। अनि हामी त्यो दुईजना एकअर्कालाई हेऱ्यौँ। अनि त्यसपछि के हो कोभिडमा यस्तो पनि हुन्छ कि, कहीँ कोभिड त भएन यसलाई होइन, शङ्कै लाग्यो।
शङ्कै लाग्यो।
अनि त्यसपछि हामीले डाक्टर निरज हुनुहुन्थ्यो माथि, डाक्टर निरजलाई कल गऱ्यौँ। डाक्टर निरज दौडेर आउनुभयो, उहाँ पनि शङ्का गर्नुभयो, खोइ के त होला कि।
होला कि?
अनि हामीले इन्जेक्सनहरू ल्यायौँ, मास्क दुईजना लगायौँ, मास्क लाउँ अनि इन्जेक्सन त लाउनै पऱ्यो, मेडिकेसन गर्नै पऱ्यो, यहीँ राख्ने, कसैलाई केही नभन्ने अहिले, पहिले चाहिँ उसको केयर गरौँ भनेर अनि उसलाई चाहिँ हामीले मेडिकेसनहरू गऱ्यौँ। उसलाई चाहिँ ग्यास्ट्राइटिस भएको रहेछ, उसले चाहिँ दिनभरि रेस्ट गर्यो, त्यसपछि खानाहरू खायो।
ए
अघिल्लो दिन उसले राम्रोसँग खाना नखाएको भएर उसलाई ग्यास्ट्रिक भएको रहेछ। त्यो हुँदाखेरि पनि हामीले चाहिँ आफूलाई फिल गऱ्यौँ। राति अब कोभिडको बेलामा ड्युटी गरेर आएँ, बिहान अब 12 घन्टा ड्युटी गर्थ्यौँ, बिहान 8 बजे गएर बेलुका 8 बजे आउँथ्यौँ। 12 घन्टा ड्युटी गरेर आएपछि अब पुरै बाथ लिनु पऱ्यो, तातो पानीले बाथ लियौँ, एसीमा सुत्यौँ होइन। त्यो राति त्यो जाडोले अब ओढ्न नओढेको बेलामा यसो जिउ काम्यो भने ला मलाई भयो कि, त्यस्तो शङ्का, त्यस्तो शङ्काहरू त भयो सुरुमा ड्युटी गर्दा भने ड्युटी गरियो।
केही भयो कि? सोच शङ्का हुन्थ्यो।
भ्याक्सिन लाउन पाए चाहिँ अझ सहज तरिकाले काम गर्न सकिन्थ्यो, भइहाल्यो भने ठिक हुन्छु, के हुन्छ र त्यो। अब बिसिजी लगाएकोहरूलाई त टिबी भइरहेछ, टिबी भएर त मान्छे ठिक भइरहेछन्, विभिन्न रोगहरू निस्किरहेछ, त्यसो केयर त हुन्छ नि भन्ने चाहिँ फिलिङ भएर मलाई त भ्याक्सिन लाउन त डर लागेको थिएन।
साँच्ची भन्दाखेरि म चाहिँ गर्वले लाग्यो, मैले पहिलो लाउन खुसी लाग्यो, मैले पहिलो लाउन पाएँ, मैले त्यो खास त्यहीँको सिचुएसनले लाउन पाएँ, तर मैले आफूले पहिलो काम गरेर पहिलो नै भ्याक्सिन लाउन पाउँदा गर्व लाग्यो।
खुसीले लाग्यो। अलिकति प्रोसेसको, अलिकति प्रक्रियाको बारेमा बुझ्दा म्याम, जस्तै अब यो कसरी चरणबद्धहरूमा कसरी छुट्याइएको छ, जस्तै अब पहिला तपाईँहरू लिनुभयो, अब यो कसरी सबैलाई पाउन सकिन्छ, कहाँ कहाँ पाउन सकिन्छ, यो खोप लगाउन कसरी प्रोसेस छ यो?
यसको प्रोसेसको बारेमा पनि मैले नै अब हिजोको इन्टरभ्यू हाम्रो टेको हस्पिटलको डाइरेक्टर सरको मैले उहाँले फर्स्ट लाउनु भएको रहेछ, उहाँको इन्टरभ्यू हेरेर मलाई थाहा भयो। त्यो विभिन्न अब गभर्मेन्टको प्रोटोकल अनुसारले पहिलो स्वास्थ्यकर्मी भनेर भनेछ। अनि त्यसपछि अब यो भ्याक्सिन आउँदै जान्छ।
हजुर।
यो हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ त्यो स्वास्थ्य मन्त्रालयबाट घोषणा भएअनुसार 3 महिनाभित्रमा सम्पूर्णजनाले नेपालका सम्पूर्ण जनताले चाहिँ भ्याक्सिन लाउन पाउनुहुन्छ र यो सबै भ्याक्सिन अरू भ्याक्सिन जस्तै गरेर चाहिँ जुन हाम्रो अरू रेगुलर भ्याक्सिन जुन बच्चाहरू लाउने भ्याक्सिनहरू छ, त्यो भ्याक्सिन बिसिजी टिटीहरू लाउने भ्याक्सिन उहाँहरू सँगसँगै हाम्रो यो भ्याक्सिन चाहिँ कन्टिन्युटी नै हुन्छ भन्ने सुने मैले पनि। त्यति जानकारी चाहिँ मलाई भयो, अरू त मलाई थाहा भएन।
ए हुन्छ। डियर पिपल, हामी the healthy talk सोको तर्खरमा छौँ। फेरि पनि हामी जोड्छौँ कुराकानी, अझै पनि बाँकी छ भ्याक्सिनको साथसाथै कोरोना कालको कहरको यो कुराकानी जोड्छौँ। अहिलेलाई एकैछिन व्यापारिक विश्राम।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
घरको भान्सामा या मन्दिरमा शुद्धताको लागि, स्वस्थताको लागि, खुसियालीमा मिठो खानाको स्वादको लागि।
नीलकमल सोयाबिन ओइल
तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू।
मम्मी भोक लाग्यो।
मेरो परिवारको स्वास्थ्य अहिले ममा निहित छ।
मामु यो पनि।
साँच्चै नै तिम्रो हातमा जादु छ।
र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै।
बाबा पाक्यो?
दिव्य सोयाबिन तेल।
अब हर घरमा मिठो बास्ना छाउँछ।
अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध, यी सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर, म उमेश दुबेको साथमा।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा, फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरीको साथमा। Well dear people, after short commercial break फेरि पनि स्वागत छ the healthy talk सोमा। यहाँ सम्पूर्ण हेल्दी टक सो हेर्दै हुनुहुन्छ, साथमा दिपेन्द्र चौधरी र आज हामीसँग विशेष कोभिड-19को बारेमा र त्यो खोपको बारेमा विशेष सल्लाह सुझाव र चर्चा परिचर्चा गरिदिनको लागि आज हामीसँग हुनुहुन्छ हेमा थापा। फेरि पनि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। हजुर
म्याम, यो जस्तै अब भ्याक्सिनको खोपको बारेमा कुराकानी गरिरहँदा यसको डोजेसहरू के होला म्याम?
हजुर। यसको डोज चाहिँ हामीले कोभिडसिल्ड हामीले जुन इन्जेक्सन लगाएको छौँ यसको दुईवटा डोज छ। दुईवटा डोजमा चाहिँ एउटा हामीले लगाएको 28 दिनपछि अर्को सेकेन्ड डोज लाग्छ, दुई डोज मात्रै छ।
दुई डोजमा। ओके। अनि जसरी हामीले तपाईँको कुराको क्यारियरको कुराकानी गर्छौँ भने झन्डै झन्डै तपाईँले 26देखि 47 27 वर्ष तपाईँले योगदान दिइसक्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो अनुभव भइरहेको छ अहिले यति वर्षको अन्तरालमा?
अब म त सेवाको पेसामा भनेर म त घरले नचाहँदा पनि नर्सिङ पढ्न आएको हो, जसले गर्दाखेरि गर्व लाग्छ म सेवामा आएँ।
हजुर
आज यस्तो महामारीमा मैले काम गर्ने मौका पाएँ र मैले आफ्नो अनुभव एउटा राम्रो अनुभव बटुलेँ र त्यही एउटा खुसी गर्व लाग्छ।
हजुर। यो 27 र 26 वर्षको भित्र केही तिता मिठा पलहरू होला कि कस्तो एकदमै चित्त दुख्ने कुनै यस्तो समय आएको थियो अथवा एकदमै खुसी लाग्ने के छ त्यस्तो तितो मिठोमा भन्दाखेरि?
त्यस्तो त के अब हामी गभर्मेन्ट जबमा नारायणी हस्पिटल जस्तो ठाउँमा काम गर्दैछौँ, जहाँ चाहिँ एकदम हामी म्यान पावरको कमी छ। अब हामी नर्सेसको साह्रै नै कमी छ त्यहाँ। जहिले पनि नारायणी हस्पिटलको चाहिँ नराम्रै सुनिरहेका छौँ, किनभने धेरै पेसेन्ट छ होइन, क्राउडेड धेरै छ, स्टाफ कम छ, नर्सेसहरूले राम्रो बिहेभ गरेन, राम्रो काम गरेन मात्रै सुनिरहेको हो। साह्रै साह्रै नराम्रो लाग्छ। मैले चाहिँ हामीले जतिजनाले काम गर्छौँ एकदम लागि परेरै काम गरेका हुन्छौँ। अब एकजना नर्सले 50-60वटा पेसेन्ट हेर्नु होइन, र जति काम गर्दा पनि कहिले पनि जस पाइएन। कहिले पनि जस नपाउँदा चाहिँ साह्रै दुःख लाग्छ कहिलेकाहीँ चाहिँ, हत्तेरिकी कस्तो ठाउँमा काम गर्न आइएछ होइन भन्ने जस्तो दुःख पनि लाग्छ, दुःख लाग्थ्यो। अब अहिले समय परिवर्तन छ, पहिलेभन्दा अहिले हामी कहाँ कर्मचारीहरू पनि बढेका छौँ र सेवा सुविधा पनि बढेको छ।
सेवा सुविधाहरू पनि।
र आजै कोभिडले गर्दाखेरि हामीले काम गरेको देखियो। म एउटा वीरगन्जवासी, नारायणी हस्पिटल हाम्रो हस्पिटल हो, मलाई आफ्नो जस्तो लाग्छ होइन।
हजुर।
अरूले नारायणी हस्पिटल भन्छन्, म चाहिँ मेरो हस्पिटल भन्छु होइन, किनभने मेरो जति मेरो एउटा उमेर, गरिखाने उमेर मैले नारायणी हस्पिटललाई दिएको छु। म 19 वर्षदेखिबाट यो नारायणी हस्पिटलमा सेवा दिएको र अहिलेसम्म म सेवा दिँदै नै छु।
सेवा दिए।
त्यो अन्तर्काल अब सुरुमा गर्दाखेरि अब जहिले पनि मिठा अनुभव त खासै केही छैन होइन, मिठा अनुभव त मलाई केही पनि छैन, तिता अनुभव भन्न मिल्दैन।
हजुर।
मेरो कामको हामी हाम्रो देशको परिस्थिति, हाम्रो ठाउँ, हामी वीरगन्ज यस्तो ठाउँमा बसे भनौँ न हामीले गाह्रो छ होइन, काम गर्दा धेरै नै गाह्रो छ।
धेरै नै गाह्रो छ।
हामी जनसङ्ख्या बढी, बर्डरमा छौँ, हाम्रो आफ्नो देश आफ्नो यताको मात्रै पेसेन्ट होइन, पारीबाट पनि आउँछन्। जुन हामीले सेवा दिँदा दिँदा कहिले त राम्रो कसैले भन्ला होइन, हामी नर्सेसले जस त पाउला, कुनै दिन त आउला, राम्रो होला सोच्दा सोच्दै आज 26 वर्ष बित्यो।
जस त पाउला।
र यस्तो महामारीको बेलामा काम गरेर हामीले ल ए अब चाहिँ होइन गरे, नर्सेसहरूले गरे भनेर अहिले मात्रै भनिदिँदाखेरि धेरै नै गर्व लाग्छ। हामीले केही उपलब्धि गऱ्यौँ, अब चाहिँ हाम्रो प्रोफेसनलाई अलिकति सम्मान मिल्ला कि भन्ने आशै आशमा अब पनि आशैमा छौँ। अब वीरगन्जवासीमा हामीले त्यही म भन्न चाहन्छु, हामीले राम्रो काम गरेका हौँ, गर्दैछौँ। धेरै काम गर्दाखेरि जसलाई पनि झिझो लाग्छ, झर्को लाग्छ, बोल्दाखेरि कडा होला, बोल्ने शैली मिलेन होला कतिपयहरूको होइन। एउटै घरमा 5जना दिदीबहिनी छन् भने त कुनै नरम हुन्छन्, कुनै चाहिँ अलिकति बोल्न सभ्य हुन्छन्, कुनै चाहिँ अलिकति झर्केर बोल्ने खालका हुन्छन् भने हामी त विभिन्न घरबाट आएकाहरू होइन, छोरीबेटीहरू, काम धेरै भयो, जुन तपाईँहरूको चाहना छ हामीले पुरा गर्न सकेन होला, तर भोलिको दिनमा हामी अझ राम्रो गरेर देखाउनेछौँ भनेर म एउटा नारायणीको नर्सको तर्फबाट चाहिँ त्यो भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद म्याम।
हजुर
अब जस्तै कोभिडकै कुराकानी गर्दाखेरि त्यतिखेर महामारीको कहरमा त्यो समयमा सम्बन्धित निकायहरू भनौँ या फिर अभिभावकहरू भनौँ अथवा भनौँ आम जनताहरूबाट कसरी के पाउनु भएको थियो, जिज्ञासाहरू, फिडब्याकहरू कस्तो पाउनु भएको थियो?
हजुर। त्यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो। आज मलाई पहिले त्यो दिन याद आयो। कतिपय अब हामीले काम गर्दै जाँदाखेरि कतिपयले हामीलाई त्यो त्यहाँ ड्युटी गरेको भएर हामीसँग टाढा टाढा भए, तर हाम्रो वीरगन्जवासी, हाम्रो वीरगन्जमा हामी त्यो बाटो हिँड्दाखेरि कहिले पनि नबोलेकोहरूले पनि घरबाट निस्केर दिदी राम्रोसँग गर्नुहोस् है, राम्रोसँग काम गर्नुहोस्, ल तपाईँहरूलाई सलाम छ, नमस्कार, तपाईँले राम्रो गर्नुभएछ, ल तपाईँहरूको सहयोग, तपाईँलाई केही चाहिन्छ भने भन्नुहोला भनेर त्यो बाटोमा हिँड्दाखेरि धेरैजनाले भनेको सुन्दाखेरि म वीरगन्जवासी होइन म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले काम गरेकोलाई प्रोत्साहन गरिदिनु भयो, हौसला बढाइदिनु भयो। र जुन अरू अरू ठाउँमा हस्पिटलमा काम गर्ने नर्सहरूलाई घरबाट निकालियो, डक्टरहरूलाई बाहिर आफ्नो घर डेरा छोड भनियो होइन, त्यस्तो खालको व्यवहार भयो भने हामीलाई चाहिँ त्यस्तो खालको व्यवहार कहिले पनि भएन। र हस्पिटलमा पनि जुन हस्पिटल प्रशासन, मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो, उहाँले पनि धेरै सहयोग गर्नुभयो। हामीलाई कुनै चिजको पनि कमी हुन दिनु भएन। कहिले पनि पिपी थिएन भनेर कहिले मौका आएन हामीले भन्ने।
हजुर हजुर।
पिपी मास्क हामीलाई कहिले पनि चाहिँ टुटेन। उहाँले हामीलाई तपाईँहरू काम गर्नुहोस् मात्रै, तपाईँलाई के चाहिन्छ म दिन तयार छु भनेर सम्पूर्ण कुराहरू हामीले कोभिडमा खट्दाखेरि चाहिने, हामीले खानादेखिबाट लिएर हामीले बसेको ठाउँमा खाना राम्रो छ कि छैन, उहाँले हामीलाई एकदम गाइड गर्नुहुन्थ्यो। र ड्युटी गर्दाखेरि पनि उहाँहरू आएर हेर्नु पनि हुन्थ्यो, के चाहियो, कसरी गर्दा राम्रो हुन्छ, तपाईँलाई कुन सुविधा दिउँ भनेर उहाँहरूले गर्नुभयो। र हामीले पनि त्यो उहाँहरूको हौसलाले गर्दाखेरि हामीले पनि राम्रो काम गऱ्यौँ जस्तो लाग्छ।
त्यहीँ काम गरिरहँदाखेरि हजुरको को सपोर्टिभ भनौँ न, सहकर्मी, तपाईँको सहयोग गर्ने हातहरू कस्तो सपोर्ट थियो त्यतिखेर?
हजुर हजुर। त्यो बेलामा हाम्रो अब क्लिनरहरू, हाम्रो जुन सरसफाइ कर्मचारीहरू छ, उहाँहरू पनि सबै नै डराएकै अवस्था थियो, आउनुहुन्थेन।
हजुर।
अनि ल म एउटा त्यहाँको नारायणीको अब एउटा पुरानो सिनियर स्टाफ भएको भएर, ए हेमा दिदीले गर्दै हुनुहुन्छ, हामी पनि गर्छौँ, दिदी तपाईँ गर्नुहुन्छ भने म पनि गर्छु भनेर चाहिँ अगाडि आएँ। मलाई त्यो सम्झेर गर्व लाग्यो कि मैले अगाडि आइदिँदाखेरि उहाँहरूले पनि हौसला भएर, ए दिदी हुनुहुन्छ, मलाई दिदी हुनुहुन्छ भने मलाई डर लागेको छैन, दिदीले मलाई सहयोग गर्नुहुन्छ, दिदी म ड्युटी गर्छु भनेर उनीहरू अगाडि आएको अवस्था थियो। सम्पूर्णजना मिलेर एउटा टिमवर्क हो। त्यो बेलामा नारायणीले सबै टिमवर्क भएर राम्रो काम गरेको अवस्था छ। जुन स्टोरले राम्रोसँग हामीलाई कोअर्डिनेसन गरेर राम्रोसँग सामान दियो भने सरसफाइ कर्मचारीले त्यस्तै गरेर सरसफाइ गर्नलाई सहयोग गर्नुभयो। त्यस्तै गरेर गेटपाले गेटमा बस्ने भएकोहरूले पनि एकदम राम्रो चाहिँ उहाँहरूले हामीलाई के कसरी गर्ने भनेर उहाँहरूले जहिले पनि के चाहिन्छ, कसो गर्ने, सामान लगिदिनलाई यताउति गरिदिन सहयोग गर्नुभयो भने त्यहाँको प्रहरी बिटमा काम गर्ने दाइ प्रहरी सरहरूले पनि एकदम सहयोग गर्नुभयो। त्यस्तै गरेर हाम्रो सबभन्दा बढी भनेको एम्बुलेन्स ड्राइभर दुईजना दाईहरू हुनुहुन्थ्यो, दुईजना हाम्रो एम्बुलेन्स ड्राइभरहरू हुनुहुन्छ। उहाँहरूले पनि 24 घन्टा हामीलाई ल्याउने लग्ने होइन, कहिले पनि झिझो मान्नु भएन। एकदम यति राम्रोसँग एउटा परिवार भएर हामीले काम गऱ्यौँ, जसले गर्दाखेरि नारायणीमा हामीले कोभिडको जुन सेवा छ राम्रोसँग गर्न सक्यौँ जस्तो लाग्छ।
डे वानदेखि यहाँको जुन यात्रा सुरु भएको थियो नारायणी हस्पिटल वीरगन्जमा, अहिले जुन 26 वर्ष भयो झन्डै, यो एकदेखि अब डे वानदेखि अहिले 26 वर्षको भित्र नारायणी अस्पतालभित्र अथवा भनौँ कार्यक्षेत्रमा अथवा तपाईँको पेसागतमा केही फरक पाउनु भएको छ?
हजुर। डे वान त धेरै नै अब पुरानो हस्पिटलमा हाम्रो महेन्द्र आयुर्वेद भवन जुन छ त्यसमा काम गर्थ्यौँ। स्पेस पनि सानो अनि गाह्रो थियो। पछि प्रसुति गृहपट्टि सरिसकेपछि अब त्यहाँको अवस्था अब त्यो बेलामा त्यो 150 बेडलाई चाहिने स्टाफ र अहिले हाम्रो 300 बेड 350 बेड हुँदा पनि त्यही स्टाफको क्वान्टिटी सेम होइन, माथिबाट चाहिँ त्यो थपथाप केही पनि नभएको हुँदा काम गर्न सानो ठाउँमा थोरै कन्जेस्टेड भए पनि पुरानो हुँदाखेरि काम गरिएको थियो। र अहिले खासै फरक त छैन, तर पहिलेभन्दा अलिकति परिवर्तन चाहिँ छ। विभिन्न डिपार्टमेन्टहरू खुलेको छ। त्यो विभिन्न डिपार्टमेन्टमा एउटा चाहिँ तालिम प्राप्त नर्सेसहरू हामीले काम गर्दैछौँ। डक्टरहरूको पनि सङ्ख्या बढी नै छ, उहाँहरूले पनि राम्रोसँग आफ्नो गर्दै हुनुहुन्छ। पहिलेभन्दा सेवा सुविधा बढेको छ, खासै परिवर्तन चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन।
हजुर,
सेवा सुविधाहरू अलिकति बढेको छ।
बढेको छ। हजुर।
सेवा सुविधामा कस्तो खाले जस्तै
अब पहिले चाहिँ खालि मेडिकल, सर्जिकल र पिडियाट्रिक वार्ड भनेर, अनि त्यसपछि माथि अपरेसन एउटा अपरेसन थिएटर तल गाइनीको प्रसुति गृह एकातिर भयो, अनि त्यसपछि अब टिटनस वार्ड र टिबी वार्ड भनेर थियो, त्यति मात्रै थियो भने अहिले अब सेवा सुविधामा इमर्जेन्सी छुट्टै छ, डिपार्टमेन्ट ठुलो आफ्नो डिपार्टमेन्ट छ। त्यस्तै गरेर मेडिकल सर्जिकल त उता सिफ्टिङमै भयो, गाइनी पहिलेदेखि चलि नै राखेको हो, त्यसमा अलिकति बढी वृद्धि भयो भनौँ न, जनसङ्ख्या वृद्धि भएअनुसार अब केस पनि थपिँदै गएको छ। त्यसपछि डायलासिस सेवा थिएन, डायलासिस सेवा सुरु छ। आमा सुरक्षा कार्यक्रम अन्तर्गत नवजात शिशुको जुन सेवा छ एनआइसियु सेवा सुरु भयो। त्यसपछि गएर अब आइसियु राम्रो व्यवस्थित थिएन, अहिले आइसियु अलि राम्रो व्यवस्थित तरिकाको भइसकेछ। यिनीहरू सेवाहरू चाहिँ वृद्धि भएको छ। ओपिडी सेवाहरूमा पनि विभिन्न सेवाहरूमा अब आईको बन्द थियो, अब आईको पनि खुल्यो अनि सुविधाहरू बढेको छ।
हुन्छ दिदी, हामी कार्यक्रमको निकै नै अन्ततिर छौँ। हामी जाँदा जाँदै एउटा the healthy talk सोमा हेल्दी टिप्स राउन्ड राख्छौँ।
हजुर।
तपाईँले दिनु पर्दाखेरि केही 3, 4, 5वटा चाहिँ हेल्दी टिप्स दिनुपर्दा कसरी दिनुहुन्छ तपाईँ?
म
अबको पालो हेल्दी टिप्सको।
टिप्समा चाहिँ अब हामीले अब यो कोरोनालाई मात्रै होइन ध्यान, अब हामीले सधैँ बानी गर्नु पर्यो ह्यान्ड वासिङ, हात धुने, साबुन पानीले हात धुने। जे काम गर्दा बाहिरबाट आउँदा हामीले घरमा बाहिरबाट घरमा आउँदा सबभन्दा पहिले हात धुने र खाना खाने भन्दा त सबैले धोइहाल्छन्, तर जहिले पनि यो मास्क भन्ने कुरा अब हामीले को भ्याक्सिन लगाए पनि मास्क चाहिँ कहिले नछोडौँ। त्यसपछि अर्को भनेको चाहिँ हामीले सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन नै गरेर राख्नुपर्ने हुन्छ, त्यो हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गरेर राखौँ। र यति भन्दै होइन, अब सेनिटाइजर ह्यान्ड वासिङ गर्न नपाएको खण्डमा सेनिटाइजर एउटा चाहिँ हामीले बोकेर राखौँ, जुन चाहिँ म भन्न चाहन्छु।
Thank you so much दिदी। यति व्यस्तताको समय बावजुद पनि चिसो छ वीरगन्जमा त निकै नै चिसो छ।
हजुर,
यति चिसोमा पनि तपाईँले थोरै समय, यति व्यस्तताको समय पनि थोरै समय निकालेर आइदिनु भयो कार्यक्रम the healthy talk सोमा, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब यहाँले जाँदा जाँदै जति पनि हाम्रा आम नेपाली हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, भ्युवर हुनुहुन्छ, उहाँ सम्पूर्णलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु तपाईँलाई। मैले आज फर्स्ट भ्याक्सिन लगाएको भएर होला मलाई बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण my TV तपाईँको परिवारलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने कोभिड विरुद्ध लड्नको लागि जुन भ्याक्सिन आएको छ, भ्याक्सिन लाउनु नडराउनुहोस्, मनोबल बढाएर भ्याक्सिन लाउनुहोस्। जुन क्राइटेरिया छ, जुन हामीले भ्याक्सिन लाउनु पर्ने सम्पूर्ण जुन एउटा क्राइटेरिया छुट्याएको छ, त्यो बाहेक क्राइटेरियाहरूमा जसरी अब प्रेग्नेन्ट भएको महिलाहरू भयो होइन, 19 वर्षभन्दा मुनिको बच्चाहरू भयो, उहाँहरू बाहेक कुनै क्रोनिक डिजिज भएको जुन हामीले लाउन नमिल्ने आइसियुमा भएको, डक्टरसँग सरसल्लाह लिएर हामीले भ्याक्सिन लाउन चाहिँ नडराउँ। भ्याक्सिन चाहिँ हामीले लाउनै पर्छ। भ्याक्सिन लाएपछि मात्रै हामीले 60%ले मात्रै पनि भ्याक्सिन लायो भने यो कोरोना विरुद्धमा चाहिँ हामीले एउटा विजय पाउन सक्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो हामीसँग वीरगन्जमा पहिलो महिला नर्समा कोभिड भ्याक्सिन लगाउनु भएको, साथै नारायणी अस्पताल वीरगन्जको एकदमै धेरै नै योगदान 26 वर्ष दिनुभएको छ नारायणी अस्पताल वीरगन्जमा एज अ नर्सको मा भएर। साथसाथै उहाँ हुनुहुन्थ्यो हामीसँग नर्स सुपरभाइजर र एनआइसियुको इन्चार्ज पनि हुनुहुन्छ। एकचोटि फेरि फेरि धन्यवाद दिन चाहेँ म्याम, र जाँदा जाँदै तपाईँ फेरि पनि हामीसँग भेटघाट हुन्छ, यति भन्दै म बिदा माग्न चाहन्छु।
हजुर, हस् हस् हस्।
नमस्कार।